विश्वविद्यालय कुनै देशलाई किन चाहिन्छ, राज्यले त्यहाँ किन लगानी गर्नुपर्छ, ज्ञान निर्माण विश्वविद्यालय र समाज अगाडि बढ्ने कुराको सम्बन्ध के छ भन्ने कुरो अहिले सरकार चलाउने विगत केही वर्षदेखि अहिलेको सरकारसम्मकालाई यो थाहै छैन। यो मेरो चुनौती भयो।
विश्वविद्यालय कस्तो हुनुपर्थ्यो भनेर लेखेर पढाएर हुने कुरो होइन। एउटा गाडी दुर्घटना भयो, प्राध्यापक चढेको, ड्राइभरले दुर्घटना गरेर प्राध्यापक त्यहाँ थियो, त्यसो भएर यो जिम्मेवार छ भन्न पाइँदैन।
मेरो हस्तक्षेप छैन भन्नुको अर्थ मेरो जिम्मेवारी छैन भन्नु खोज्नुभएको हो भने बेग्लै कुरो भयो, नत्र तपाईँले दिनुभएको जस्तो उदाहरण, पादरीको उदाहरण, छोरीले आमालाई मारेको उदाहरण, त्रिभुवन विश्वविद्यालय जस्तो गरिमामय प्राज्ञिक संस्थामा त्यो चाहिँ ल्याउन मिल्दैन, इज्जत घटेको छ।
यसले इज्जत बढाएको छ त मैले पनि भनिनँ, तर कुन घटनाको स्केल के हो त्यो हामीले त्यसलाई सच्याउनु पर्थ्यो।
विश्वविद्यालय बिगार्न एकैजना मान्छे पनि काफी हुन्छ भन्ने प्रमाण यही दुईटा परिघटनाले पुष्टि गर्छ। ब्रिफकेस बुझाएर नियुक्ति गर्ने भाइस चान्सलर 11 जना मध्ये अधिकांश छन्, अहिले पनि छन्। त्यस कारण चाहिँ तपाईँको त्यो ब्रिफकेस तपाईँसँग मैले लिइसकेपछि तपाईँलाई बुझाउनु पऱ्यो नि, कहाँबाट बुझाउने? एफिलिएसन दिएर हुन्छ कि भ्रष्टाचार गरेर हुन्छ कि मिटिङबाट उठाएर हुन्छ कि कन्स्ट्रक्सनबाट तपाईँको चाहिँ कमिसन खाएर हुन्छ कि कसैले ठेक्कापट्टा दिएर नाफा खाएर हुन्छ, बुझाउनु त पऱ्यो।
त्रिभुवन विश्वविद्यालयले पनि एफिलिएसन दिँदाखेरि चाहिँ यस्तै भएको छ त्यहाँ पनि।
अब उहाँलाई सोध्नुपर्छ।
म आउँदाखेरि जतिवटा एफिलिएटेड कलेज थिए त्यसमा एउटा पनि थपिएको छ। एकचोटि गयो कार्कीले यो सोधेर जनतालाई जानकारी गराइदिनु हो भनेदेखि तपाईँले ठुलो गुण लाउनुहुन्थ्यो।
मन सर ठिकै हो, कुरा ठिकै हो
ठिकै, अब उहाँले जवाब प्रत्यक्ष पनि दिइसक्नुभयो, अब यसमा विवाद गर्ने कुरो भएन नि, तर उठाउने रहेछन्, त्यसमाथि विश्वविद्यालयको नियन्त्रण छैन भन्ने कुरो थाहा भयो नि, थाहा भयो।
होइन? त्यो थाहा भइहाल्यो भने कुरा क्लियर भइसक्यो। अब
विश्वविद्यालय अनुदान आयोगले तपाईँको गराएको अनुसन्धानमा कतैको अनुसन्धान सारेर ल्याएर विश्वविद्यालय अनुदान आयोगलाई बुझाएका कारणले कालो सूचीमा परेका प्राध्यापकलाई राजनीतिक तपाईँको आस्थाका आधारमा सेवा आयोगको सदस्य बनाएको छ कि छैन सर भनिदिनुहोस् न। छ नि। त यस्तो यस्तो छ कि घटनाहरू, वही कुरा गरेर साध्यै छैन क्या, यति धेरै छ कि उदाहरण।
मैले त्यसमा अन्यथा भनिनँ, होइन, त्यसमा अन्यथा लिइनँ, तर मैले
होइन, अब
निमेशजी, म केही थपौँ?
निमेशजी मैले एउटा एक मिनट टाइम मागेँ।
यसमा हजुरले अन्यथा लिनुहुन्न भने, एकैछिन सर, अन्यथा लिनुहुन्न भने तीर्थ खरिया सरले पनि यसलाई दुःख मान्नुहुन्न भने उहाँमाथि लागेका आरोपहरू पनि त बाहिर आए नि त।